नमस्कार अनि स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ Music of Your Choice only on Image Channel right now. I'm your host Ayusha Chalise र हरेक दिन हामी हरेक साँझ हामी 5 बजेदेखि 6 बजेसम्म आउने गर्दछौँ तपाईँहरूसँग कुराकानी गर्नको लागि भने आज वेडनेसडेको दिन it's going to be more special because we have somebody on the set with us र we have somebody very एकदमै सट आफ्टर, एकदमै वेल अचिभड, एकदमै सबैजनाले मन पराउनु भएको, सबैको तपाईँको हाम्रो मनमा एकदमै राम्रोसँग बास बस्नु भएको र साथसाथै एकदमै अचम्भरी गीतहरू गाएर तपाईँलाई, हामीलाई र नेपाली म्युजिक इन्डस्ट्रीलाई एकदमै हुन्छ नि त्यो फिल्सहरू फिल गराउन सक्सेसफुल हुनुभएको गायक हुनुहुन्छ हामीसँग। He is none other than Karna Das with us today. So welcome to the show.
Thank you, thank you.
यहाँ केमा व्यस्त हुनुहुन्छ त आजकल?
म्युजिक त छँदैछ, साथसाथै घर परिवारमा अनि पोखरामा मेरा केही कामहरू छन्, केही सोसियल एक्टिभिटिजहरू छन्, केही गाउँमा पनि कार्यक्रम कामहरू छन्। यस आफ्नो पोखरामा छु, आफ्नै रिलेटेड कामहरू छ, म्युजिक अनि केही सोसियलमा छु।
सो यहाँले भन्नुभयो सोसल कामहरू छ, यहाँको अन्य घर व्यवहार पनि छ होइन, साथसाथै म्युजिक पनि अगाडि लाँदै हुनुहुन्छ।
सबैको छ।
सो यी सबै ब्यालेन्स गर्न चाहिँ यहाँले कसरी सिक्नुभयो अथवा यो ब्यालेन्स गर्ने ट्रिक्सहरू चाहिँ के के हुन् त यहाँको हिसाबमा?
ब्यालेन्स भन्नाले अब काम गर्दै जाँदाखेरि ब्यालेन्स सिकिँदै जान्छ पनि। हुन त अब म अहिले लगभग 45 भइसकेँ होइन, 45 वर्षको भइसकेँ। यो समयले पनि सिकाएको छ, त्यसले गर्दाखेरि समयअनुसार नै हिँड्दै हिँड्दै यहाँसम्म छु र त्यसले गर्दाखेरि समयले नै सिकाएको हो यो। त्यसले गर्दा टाइम सबैलाई दिन्छु म, समयको एकदम ख्याल राख्छु, समय खेर फाल्दिनँ, धेरै सुत्दिनँ, केही क्रिएटिभ कामहरूमै इन्भल्भ भइरहेको छु, त्यसले गर्दा ब्यालेन्स छ।
ब्यालेन्स छ होइन। सो यहाँ चाहिँ अब पोखरामा बस्नुहुन्छ होइन, सो अहिले चाहिँ काठमाडौँ आउनु चाहिँ केही काम विशेष थियो या के भएर आउनुभयो?
म यहाँ प्रायः म यहीँ हुन्छु, लगभग भनौँ 50-50 छ, कहिले पोखरा कहिले काठमाडौँ। तर अहिले चाहिँ मेरो केही रेकर्डिङहरू थियो, त्यसको कारणले पनि आएको थिएँ र मेरो केही पर्सनल कामहरू थियो, त्यसले गर्दा यहाँ छु अहिले।
सो अब यहाँ रेकर्डिङको सिलसिलामा आउनुभयो भन्नुभएको छ। सो अब आउने दिनहरूमा चाहिँ यहाँको फ्यान्सहरूले अथवा हामी जेनरल पब्लिकले चाहिँ यहाँबाट कस्तो खालको गीतहरू अथवा के के कुरा चाहिँ आश गर्न सक्छ?
त्यही अब मेरो म्युजिकको त मेरो आफ्नो जुन क्वालिटी छ, जुन सबैले मन पराएका छन्, अब भनौँ न अब कर्णदासको गीत भनेपछि एउटा जोन छ होइन, त्यसले गर्दाखेरि त्यो धारमै नै हो आउने गीतहरू त।
एउटा जनर नै छ।
होला केही टेक्निकल्ली वा केही अब लिरिकल्ली केही चेन्जेस आउन सक्ला, तर मेलोडी भनेको अब मेरो मैले म किनभने सुन्तलाको रुखले सुन्तलै दिन्छ होइन, अङ्गुरले अङ्गुरै दिन्छ, त्यो भने जस्तै कर्णदासको गीत कर्णदासकै जस्तो हुन्छ भने जस्तै।
सो यहाँलाई अब यत्रो धेरै टाइम इन्भेस्ट गरिसक्नुभयो नेपाली म्युजिक इन्डस्ट्रीमा होइन, कुनै पनि टाइममा अथवा कुनै पनि मोमेन्टमा चाहिँ अरू केही स्टाइल ट्राई गरौँ अथवा अर्को अर्को जनरमा पनि अलि यसो एक्सपेरिमेन्ट गरौँ भन्ने खालको सोचहरू आयो कि आएन?
नआएको त होइन, तर पनि सेटिस्फ्याक्सन भन्ने हुन्छ नि, आफूलाई चित्त बुझ्नु पर्यो। त्यसले गर्दाखेरि मलाई अरूभन्दा पनि आफ्नै धारका मेलोडियस गीतहरू, गजलसँग केही रिलेटेड वा आधुनिक गीतसँग को धारका गीतहरू, सुगम सङ्गीतलाई नै पछ्याउने भएको र आफूलाई मन पनि पर्ने भएकोले अरूतिर त्यति जान मन लाग्दैन, तर कहिलेकाहीँ प्रयोग गर्न चाहिँ मन लाग्छ। एकाध गीतहरू चाहिँ गरेको छु मैले।
सो यहाँलाई चाहिँ अब एउटा यहाँको जुन धार छ, एउटा जोन भन्नुभयो यहाँले होइन, सो त्यो जोनमा चाहिँ यही नै मेरो जोन हो, अब म्युजिकमा चाहिँ म यही खालको गीतहरू नै धेरै निकाल्छु, यही नै कर्णदासलाई चिनाउने खालको गीतहरू हुन् भनेर चाहिँ यहाँले कसरी आइडेन्टिफाई गर्नुभयो अथवा त्यो कुरा चाहिँ कसरी इस्टाब्लिस भयो यहाँमा?
होइन, त्यो त अब सुरुवाती दिनदेखि नै जुन अब यहीँ इमेज च्यानलबाटै मेरो पहिलो गीत यहीँबाट रिलिज भएको हो। भूषण दाहाल दाईले गर्नुभएको थियो म्युजिक भिडियो डाइरेक्सन उहाँले गर्नुभयो, जिन्दगीको के भरोसा। त्यो मेरो पहिलो गीत नै यति शब्दमा यति भारी होइन, एउटा वेटी सङ, अनि त्यो बेलाको जुन सबैले मन पराएर जुन एउटा लाइफ सङ, लाइफसँग रिलेटेड भएँ म।
फिडब्याक आयो।
अनि त्यसपछि आफूले पनि खोज्न थालेँ, अब त्योभन्दा उत्कृष्ट दिनु पर्यो होइन। अब त्यो त्यस्तै त्यस्तै गीतहरू दियो भने त फितलो भइन्छ, तर त्योभन्दा अझ उत्कृष्ट गर्न खोज्ने क्रममा सिक्न पाएँ होइन। अझै खोज्दै गएँ, खोज्दै गएँ र त्यो बाटो बनेको हो।
अब यहाँ त कला क्षेत्रमा काम गर्नुहुन्छ, यहाँ एउटा कलाकार भनौँ न, आर्टिस्ट हुनुहुन्छ होइन। सो कलाकारितामा जहिले पनि धेरै जसो केसमा चाहिँ केही न केहीबाट इन्सपायर भएको हुनुहुन्छ, भइन्छ अथवा कोहीबाट इन्सपायर भइन्छ, इन्फ्लुएन्स भइन्छ नि त। सो यहाँ चाहिँ कोबाट इन्सपायर हुनुभयो अथवा यहाँको त्यो इन्सपिरेसन चाहिँ को हुनुहुन्छ?
एकदम मन पर्यो तपाईँको प्रश्न। मलाई मेरो घर परिवार नै एउटा कलालाई माया गर्ने घर परिवार हो। मेरो बाबा आमा चाहिँ त्यो बेलामा पनि एउटा कलालाई मन पराउने र मेरो आमा चाहिँ खासमा अभिनयतिर हुनुहुन्थ्यो। तपाईँले सुन्नुभयो होला, हेर्नु पनि भयो होला माइतीघर फिल्म, यो मेरो माइतीघर माइतीघर भन्ने माला सिन्हासँग मेरो आमा डान्स गर्नुहुन्थ्यो। मेरो आमा चाहिँ खासमा एकदम राम्रो डान्सर, पोखरामा अझै पनि धेरैले चिन्छन्, काठमाडौँमा पनि अग्रजहरूले चिन्नुहुन्छ। र बाबा राम्रो तबला बजाउने, राम्रो गाउने पनि हुनुहुन्थ्यो। बाबा आमाबाट धेरै नै भनौँ न सिख भयो मलाई। उहाँहरूले कहिले पनि मलाई म्युजिकमा म लाग्दैछ मेरो छोरा भनेर यो म्युजिकमा नलाग भन्नु भएन, सधैँ सपोर्ट गर्नुभयो। आमा हुनुहुन्छ मेरो लागि इन्सपिरेसन।
आमा हुनुहुन्थ्यो। सो आमा बाबा त आफ्नो घर परिवारको भएन। सो सिङ्गरहरूमै अथवा कोही आफूभन्दा पहिला गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूमा चाहिँ यहाँ इन्सपायर हुनुभएको चाहिँ कोबाट हो अथवा यहाँलाई एकदमै धेरै मनपर्ने?
यस्तो छ, मेरो बाल्यावस्था चाहिँ भारतमा बितेको छ धेरै समय, इन्डियामा। मेरो बाबा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो। त्यसले गर्दा म धेरै समय इन्डियामा बसेँ र सुरुका दिनहरूमा जब म 8-9 वर्षको थिएँ अनि 14 वर्षसम्म म इन्डिया बसेको कारणले गर्दाखेरि इन्डियन सङहरू धेरै मन पर्थ्यो मलाई। अनि मलाई लता मङ्गेशकर अति मनपर्ने, किनभने सानोमा त आवाज छोराको पनि छोरीको जस्तै हुन्छ नि, त्यसले गर्दाखेरि लताको गीतहरू धेरै गाउँथेँ अरे म, आमा बाबाले भन्नुहुन्छ। अनि पछि जब आफूलाई थाहा भयो म मेल हुँ वा म केटा मान्छे हुँ, अब मैले केटाको गीत सुन्नुपर्छ भन्ने क्रममा जब सुन्दै भने एउटा बेला आयो अनि त्यतिखेर चाहिँ मैले गजलहरू सुन्ने मौका पाएँ। गजलमा चाहिँ जगजित सिंहका गीतहरू, गुलाम अली साहबका गीतहरू। अनि पछि जब नेपालमा आएँ म, यहाँ चाहिँ मैले हाम्रा, मैले त गुरु नै मान्छु अब, हाम्रो भक्तराज आचार्यज्यू, नारायण गोपालज्यू, गोपाल योन्जन सरका गीतहरू, उहाँहरूका गीतहरू सुनेपछि त नेपाली गीतमा झन् मलाई रस पर्न थाल्यो। त्यसपछि अनि म पनि नेपाली गीतहरू लेख्ने, सङ्गीत गर्ने अनि गाउने गर्न थालेँ। त्यसरी मेरो एउटा बाटो बन्यो।
एकदमै इन्सपायरिङ भन्दा पनि एकदमै यहाँले भनेअनुसार चाहिँ कोहीबाट सिक्ने हो यस्तो खालको कुरा गर्नुभयो नि त होइन।
हजुर हजुर,
अब पक्कै पनि हाम्रो दर्शकहरूले हेरेर पनि निकै इन्सपायर हुनुहुँदैछ होला, उहाँहरूलाई पनि खुसी लाग्दैछ होला तपाईँ यहाँ आइदिनु भयो, फर्स्टचोटि आउनुभएको छ। मलाई एकदम खुसी लागिरहेको छ यहाँको first time मैले Interview लिइरहेको छु भनेर।
Thank you, thank you so much.
बट तपाईँले पनि यदि केही प्रश्नहरू राख्नु छ भने, तपाईँले पनि कर्ण दाससँग केही कुरा गर्न चाहनुहुन्छ भने 4006533 र 4006534 हाम्रा नम्बर्सहरू रहेका छन्। र साथसाथै आज हामीलाई जसले कल गर्नुहुन्छ उहाँहरूले चाहिँ यो टिकट्सहरू पाउँदै हुनुहुन्छ। लास्ट फ्राइडे बार एन्ड ग्रिलमा चाहिँ 15 November 2019 Friday चाहिँ नवीन के भट्टराई फिचरिङ the अतृप्त ब्यान्डको चाहिँ सो हुँदैछ। सो तपाईँहरूले यो टिकट्सहरू पाउनुहुनेछ। सो कल गर्नुहोला 4006533 र 4006534 हाम्रा नम्बर्सहरू रहेका छन्। अहिलेको लागि हामी अर्को पनि गीततर्फ नै, आजको फर्स्ट गीततर्फ लाग्दैछौँ। Enjoy the song and we will be right back. Welcome back to Stars on Music of Your Choice. As we have none other than the wonderful, एकदमै सुपरिचित र प्यारो कर्ण दास with us. यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
But before we proceed with our conversation, म फेरि पनि तपाईँहरूलाई सम्झाइदिन चाहन्छु, यदि तपाईँलाई उहाँसँग कुराकानी गर्न मन छ भने 4006533 र 4006534 मा कल गर्न सक्नुहुन्छ।
र आज जो जसले हामीलाई कल गर्नुहुन्छ, they are also getting this very एकदमै ह्यापनिङ इभेन्टको पासेस। र त्यो चाहिँ लास्ट फ्राइडे बार एन्ड ग्रिलमा 15 नोभेम्बर फ्राइडेमा चाहिँ लास्ट फ्राइडे प्रेजेन्ट्स नवीन के भट्टराई फिचरिङ अतृप्त ब्यान्डको सो हुन जाँदैछ। So if you call us, हामीले यो सोको टिकट्सहरू चाहिँ यहाँलाई दिँदैछौँ। कल गर्नुहोला 4006533 र 4006534 हाम्रो नम्बर्सहरू रहेका छन्। सो हाम्रो कुराकानीलाई कन्टिन्यू गर्नु पर्दाखेरि चाहिँ सो यहाँले त धेरै समय बिताइसक्नुभयो नेपाली म्युजिक इन्डस्ट्रीमा। अब यहाँ काठमाडौँ पोखरा गरिरहे पनि धेरै एक्सपिरियन्स बटुलिसक्नुभयो हाम्रो इन्डस्ट्रीमा, होइन? सो पहिला आफ्नो जुन आफूले स्टार्ट गर्दाखेरि जस्तो थियो यहाँको म्युजिक इन्डस्ट्रीको सिन, त्यो र अहिलेको जुन म्युजिक इन्डस्ट्रीको सिनारियो छ, त्यसमा चाहिँ के के फरकहरू पाउनु भएको छ?
त्यो यस्तो छ, अब म्युजिक इन्डस्ट्रीको हिसाबमा चाहिँ अहिले छैन। अहिले लगभग लगभग पर्सेन्टेजको हिसाबमा यति नै छ भन्ने छैन अहिले, होइन? तर टेक्निकल्ली जस्तै हामी इक्विपमेन्टको हिसाबमा कुरा गर्छौँ, क्रिएसनको हिसाबमा कुरा गर्छौँ, अब भनौँ न स्टुडियोमा अहिले हामी काम गर्दाखेरि स्टुडियोमा नयाँ नयाँ टेक्नोलोजी छ भनेपछि टेक्निकल्ली चाहिँ एकदम अगाडि बढेको छ, तर उद्योग जो इन्डस्ट्री हो त्यो चाहिँ धरापमै छ भन्ने नै हुन्छ। जस्तै अब अहिले म 10वटा गीत निकालेर एउटा सिडी निकाल्छु, कसले किन्छ? छैन अहिले। वा कुन कम्पनीले मेरो डिस्ट्रिब्युट गर्छ? छैन अहिले। म्युजिक इन्डस्ट्री चाहिँ छ, एकदम छैन भन्दा पनि हुन्छ। तर अब जस्तै अब अहिले हामीलाई नेटवर्कले दिएको छ, इन्टरनेटले दिएको छ, युट्युब, त्यसले सारा इन्डस्ट्री धान्न सक्दैन, हो कि होइन? जस्तै अब पहिला कुनै एउटा म्युजिक कम्पनी थियो, नयाँ कलाकारलाई आउन सजिलो थियो, भनौँ न रिटर्न थियो कि। जस्तै अहिले स्टुडियोमा हरेक दिन लगभग लगभग 100-150वटा गीत निस्किन्छ एक दिनमा, होइन भन्नु त? त्यसको खोइ त रिटर्न? म्युजिक इन्डस्ट्री चाहिँ छैन भन्दा पनि हुन्छ।
सो यही कुरामा जोड्नु पर्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ अब सिङ्गर्सहरूले एकैचोटि एउटा एल्बम निकाल्नुहुन्थ्यो, होइन? एउटा एल्बममा चाहिँ डिफ्रेन्ट टाइप्सको गीतहरू हुन्थ्यो। त्यो एल्बमले चाहिँ एउटा भर्सटाइल कुरा एउटै पिसमा दिन्थ्यो, होइन? अब चाहिँ एल्बम निकाल्नु सट्टा चाहिँ सबैजनाले चाहिँ युट्युब मार्फत सिङ्गल सिङ्गल रिलिज गर्दै हुनुहुन्छ।
युट्युबमा अब एउटा गीत रेकर्ड गर्यो अनि
सो यो बारेमा चाहिँ यहाँको के छ विचार?
होइन, त्यो हिसाबले त ठिकै पनि हो। अब यही भन्नाले अब जस्तै मैले एउटा गीत रेकर्ड गर्छु, म्युजिक भिडियो बनाउँछु, युट्युबमा दिन्छु, संसारले हेर्छ भनौँ न, हेर्छ, थाहा हुन्छ, तर त्यसको लगानी उठ्दैन भन्न खोजेको कि मैले, होइन? बाटो त खुलेको छ तर अलिक साँगुरो छ, सबैलाई सबैसँग एभाइलेबल पनि नहोला, हुँदैन पनि, होइन? त्यसले गर्दाखेरि कति कुरा अहिलेको समयमा ठिक पनि छ, कति कुरा खुम्चिँदै गएको पनि छ।
सो यहाँलाई अब अहिलेको टाइममा चाहिँ धेरैजना आर्टिस्टहरू चाहिँ युट्युबबाटै आइरहनु भएको छ, होइन? इन्स्टेड अफ अब यहाँले भन्नुभयो म्युजिक डिस्ट्रिब्युसन कम्पनीले एउटा एल्बम बनाएपछि त्यसलाई डिस्ट्रिब्युट गर्ने, टिभीहरूबाट रिलिज गर्ने, त्यस्तो ट्रेन्डहरू चाहिँ अलिक घट्दो नै छ, होइन? अब चाहिँ धेरैजना आर्टिस्टहरू चाहिँ युट्युबबाट आउँदै हुनुहुन्छ र त्यसमा पनि कभर गाएर आउने हुन्छ नि, पहिला अर्काको गीत गाएर अब पहिला त्यसरी आफू चिनिने अनि पछि मात्रै आफ्नो गीत निकाल्ने यस्तो ट्रेन्डहरू छ, होइन?
चलन छ।
सो यहाँलाई चाहिँ कभर्सहरूको बारेमा चाहिँ यहाँको धारणा चाहिँ के छ? अर्काको गीत त्यसरी गाउनुमा कतिको उचित अनुचित हुन्छ नि, त्यसको त दुवैपट्टिको आर्ग्युमेन्ट्सहरू छ नि त, यहाँ चाहिँ के सोच्नुहुन्छ त्यो बारेमा?
होइन, त्यो ए हो, समय कहिले पनि रोकिँदैन अनि म पछि नयाँ पुस्ता पनि आउनुपर्छ, आउँछन् पनि, होइन? जस्तै अब हामीले नै पुराना गीतहरू सुनेर त्यसबाट सिकेर केही नयाँ धारमा बनाइयो, कति सिक्नु त पऱ्यो नि, कसैलाई गुरु त मान्नु पऱ्यो। जस्तै मेरै गीत पनि कतिले कभर गरेका छन्, कभर मेरो गीत गाएर पनि कति आएका छन् र कति अरू कलाकारका कभर सङहरू गाएर पनि आएका छन्। त्यो हुनु मलाई मेरो आफ्नो विचारमा चाहिँ राम्रो हो जस्तो लाग्छ, किनभने नयाँ पुस्ताले पुरानो पुस्तालाई थामिराखेको त हुन्छ नि, होइन? जस्तै थुप्रै गीतहरू आएका छन् अहिले, मलाई त राम्रै लाग्छ। त्यसले गर्दाखेरि कस्तो भने जेनेरेसन टु जेनेरेसन म्युजिक मर्दैन। अनि फेरि अर्को कुरा के छ भने पुरानो शैलीको एरेन्जमेन्टहरू हुन्छ होइन, म्युजिक एरेन्जहरू। अब आज गरेको म्युजिक एरेन्ज वा मैले गरेको 10 वर्ष पहिला गरेको म्युजिक एरेन्जलाई अहिलेको टेक्निकल्ली र टेक्नोलोजी अनुसार नयाँ नयाँ इक्विपमेन्टहरू मा गरिएको एरेन्जमेन्टहरू अझ राम्रो हुन्छ, अझ निखारिएर आएको हुन्छ, उत्कृष्ट साउन्ड होइन, त्यो क्रिस्टल क्लिन साउन्डहरू डे बाई डे प्रड्युस भइरहेका छन्।
निखारिएर आउँछ।
त्यसले गर्दाखेरि यो हुनु त राम्रो लाग्छ मलाई, तर साथसाथै पुरानो अग्रजहरूको त्यो देनलाई चाहिँ हामीले सम्मान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, क्रेडिट चाहिँ दिनुपर्छ पक्कै पनि, किन they deserve हो कि होइन।
क्रेडिटहरू दिनु पर्यो।
जस्तै कति मेहनत गरेका हुन्छन्, आफ्नो समय, आफ्नो धेरै एफोर्ट छ नि त त्यसमा होइन। त्यसले गर्दाखेरि त्यो सम्मान साथ अनुमति लिएर र गाइसकेपछि पनि एउटा जुन हामीले संस्कार बसाल्नुपर्ने छ, आफ्नो अग्रजहरूलाई माया गर्ने, सम्मान गर्ने र आफ्ना नयाँ पुस्तालाई माया गर्ने, त्यो चाहिँ गर्नुपर्छ।
अफकोर्स यहाँले भन्नुभएको कुरा हो, मैले पनि अग्री गर्ने होइन। सो त्यसबाहेक चाहिँ यहाँले अघि भन्नुभयो हाम्रो म्युजिक इन्डस्ट्री चाहिँ छैन, एकदमै धरापमा छ भनेर भन्नुभयो। सो यो धरापको स्थिति जुन छ यहाँले भन्नुभएको, यसलाई चाहिँ अब त्यो स्थितिबाट उकास्न अथवा म्युजिक इन्डस्ट्रीको स्थितिलाई चाहिँ अझै सुधार्न चाहिँ के के गर्न सकिन्छ जस्तो लाग्छ?
हो। धेरै कुराहरू छन्, गर्न सक्ने अवस्था पनि छ, गर्न सक्दै नसक्ने अवस्था पनि छ। किनभने अब अहिले यस्तो समय आइसक्यो कि जस्तै म पहिला गीतहरू किनेर सुन्थेँ, जब तपाईँ युट्युबमा तपाईँ फ्री सुन्न पाइराख्नु भएको छ भने तपाईँले किन किन्ने, मै किन्दिनँ।
त्यही त।
अब कसै कुनै कलाकारको गीत युट्युबमा आइसकेको छ वा नेटमा होइन, अहिले जुकबक्सहरू आइसकेको छ होइन, अनि भने म किन किन्नु, मै किन्दिनँ भने मेरो गीत अरूले त किन्दै किन्दैन भने अब यो इन्टरनेटको सिस्टमलाई बन्द गर्न त म सक्दिनँ, कोही कसैले पनि सक्दैन अब, किनभने इन्टरनेट बिना अब संसार अर्कै भइसक्यो हो। अब सर्टेन रुल एन्ड रेगुलेसन ल्याएर म्युजिक इन्डस्ट्रीलाई एउटा नयाँ सिस्टममा क्रिएट गर्ने हो भने चाहिँ फेरि हुन सक्ला। तर अब पहिलाको जस्तै एउटा भनौँ, जस्तै हामीले पहिला अडियोको जमाना थियो, अडियो क्यासेटको, त्यसपछि सिडी आयो, त्यस्तो बनाउनको लागि चाहिँ केही एकदम सटिक रुल, एकदम स्ट्रङली के होइन, एकदम गभर्मेन्ट लेभलबाटै यसलाई हेरेर यसको सर्टेन रुल र अनि साथसाथै तपाईँ र ममा पनि त्यो अवेरनेस चाहिँ हुनुपर्छ। जस्तै मैले भने नि कि म युट्युब बाहेक अन्त कतै जान्नु, म किनेर सुन्दिनँ आजकल। म्युजिक सपहरू अहिले मेरै कति साथीको म्युजिक सपहरू छ, उनीहरूले आफ्नो बिजनेस चेन्ज गरेका छन् होइन। त्यसले गर्दाखेरि गर्न सक्ने अवस्था पनि छ, तर गर्नलाई गाह्रो पनि छ, अति नै गाह्रो पनि छ, गर्न सकिँदैन।
केही कुरा गर्न सकिन्छ, केही कुराहरू चाहिँ गर्न सकिँदैन होइन। सो यस हामी कर्ण दाससँग कुराकानी गर्दैछौँ आज। तपाईँले पनि कल गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। 4006533 र 4006534 हाम्रा नम्बर्सहरू रहेका छन्, 4006533 एन्ड 4006534। र त्यसबाहेक चाहिँ यदि तपाईँ आज हामीलाई कल गर्दै हुनुहुन्छ भने यो टिकटहरू पनि पाउँदै हुनुहुन्छ। लास्ट फ्राइडे बार एन्ड ग्रिलले चाहिँ यो इभेन्ट अर्गनाइज गरेको छ, जसमा चाहिँ नवीन के भट्टराई फिचरिङ the अतृप्त ब्यान्डले पर्फर्म गर्दै हुनुहुन्छ। तपाईँहरूले यो इभेन्टको फ्री प्यासेसहरू पाउँदै हुनुहुन्छ, सो कल गर्नुहोला। अहिलेको लागि हामी अर्को पनि साङ्गीतिक विश्रामतर्फ नै लाग्छौँ। Enjoy the song and we will be right back.
Welcome back to Stars on Music of Your Choice. तपाईँहरू Stars on Music of Your Choice हेर्दै हुनुहुन्छ र म हुँ आयुषा चालिसे र मसँग आज none other than the very wonderful, the man with the magical voice, Karna Das हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। I'm Sure तपाईँहरूलाई धेरै प्रश्नहरू छ, उहाँसँग धेरै कुराकानी गर्न मन लागिरहेको छ होला।
Thank you.
सो कल गर्नुहोस् 4006533 र 4006534 हाम्रो नम्बर्सहरू रहेका छन् र कल गर्नुभयो भने तपाईँहरूले यो टिकट पासेसहरू पनि पाउँदै हुनुहुन्छ। लास्ट फ्राइडे बार एन्ड ग्रिलमा चाहिँ अबको फ्राइडे 15 नोभेम्बरको दिनमा चाहिँ नवीन के भट्टराई र अतृप्त ब्यान्डले पर्फर्म गर्दै हुनुहुन्छ। सो यो पासेस चाहिँ तपाईँले पाउँदै हुनुहुन्छ। सो कल गर्नुहोला 4006533 र 4006534 हाम्रो नम्बर्सहरू रहेका छन्। सो अब हाम्रै कुराकानीलाई कन्टिन्यू गर्नु पर्दाखेरि यहाँ चाहिँ अब अघि भर्खर म्युजिक भिडियोमा नि हामीले देखिहाल्यौँ होइन, अगाडिको बाहेक अहिलेको म्युजिक भिडियो भर्खर हेरेको पुरानो डुङ्गामा र अहिले हेर्दाखेरि चाहिँ खासै त्यस्तो एजले चाहिँ यहाँलाई खासै प्रभाव नपारेको जस्तो देखिन्छ क्या।
Okay, हो र?
अनि सो यहाँ चाहिँ आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ, हेल्थ वाइज कतिको कन्सियस हुनुहुन्छ, फिटनेसको लागि के गर्नुहुन्छ यहाँ?
हल्का एक्सर्साइजहरू त गर्नै पर्छ, नियमित एक्सर्साइजहरू व्यायामहरू त गर्छु नै। साथै केही पछिल्लो समय चाहिँ म खानामा अलिकति फुड कन्सियस चाहिँ छु। अनि अब एक वर्ष भयो म भेजिटेरियन पनि हुँ अहिले। हुन त भेजिटेरियन हुँदैमा हुने कुरा होइन, तर म एकदम मोटे थिएँ केही समय। अनि सोचेँ आफूलाई अब समय पनि भयो होइन, अब अलिकति आफ्नो ख्याल राख्नुपर्छ भनेर अलिकति चिल्लो पिरोहरू खान्न, I mean नखानुपर्ने चिजहरू खान्न, अनि सादा खाना मनपर्छ आजकल, बढी मिल्क प्रडक्टहरू धेरै मनपर्छ र धेरै खान्न, आफूलाई चाहिने चिजहरू खान्छु भनेर एउटा ब्यालेन्स डाइट चाहिँ छ।
ब्यालेन्स डाइट छ। सो यहाँले अब यस्तो लाइफस्टाइल अप्नाउनु भएको चाहिँ रिसेन्टली मात्रै हो कि पहिलेदेखि नै हो?
केही समय त हो, तर जस्तै म भेजिटेरियन भएको चाहिँ एक वर्ष मात्रै भयो।
सो यहाँ पहिला आफू यङ हुँदा अथवा स्कुल डेजमा, कलेज डेजमा चाहिँ कतिको स्पोर्ट्स अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटिज, म्युजिक बाहेक, म्युजिक अलरेडी एक्स्ट्रा करिकुलर भइहाल्यो होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ कतिको एक्टिभ हुनुहुन्थ्यो?
थिएँ भन्छु, किनभने मलाई खेलमा चाहिँ मलाई एकदम क्रिकेट एकदम मनपर्ने हो, अनि ब्याडमिन्टन अनि भलिबल चाहिँ मनपर्छ मलाई। साथीहरूसँग खेल्थेँ, तर फुटबल पनि खेल्न चाहिँ मनपर्छ, तर अब किनभने त्यस फुटबल भनेको सानैदेखि खेल्नुपर्छ, एकै पछि आएर खेल्दाखेरि सकिँदो रहेनछ। त्यसले गर्दा कहिलेकाहीँ साथीभाइसँग यसो खेलिन्छ, तर गेम मनपर्छ मलाई।
सो यहाँ पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो त आफ्नो स्कुल डेज, कलेज डेजमा?
नर्मल एभरेज थिएँ, एभरेजमै थिएँ म, त्यति जान्ने पनि होइन, तर पढ्न बस्यो भने चाहिँ एकदम पढ्ने मान्छे हुँ म।
एभरेज?
तर पछि गएर जब कलेज सुरु भएपछि अनि कलेज सँगसँगै अब म्युजिक पनि सुरु भयो, अनि मेरो पढाइ चाहिँ छुट्यो भनौँ।
यहाँ एकदमै जेन्टल हुनुहुन्छ, एकदमै ज्ञानी जस्तो लाग्छ मलाई चाहिँ।
हो र?
सो यहाँले कलेज स्कुल लाइफमा चाहिँ कतिको हुन्छ नि अलिकति चकचक गरेर अथवा अलिकति बङ्क गरेर हुन्छ कि होमवर्क नगरेर हुन्छ, यस्तो खालको क्रियाकलापहरू चाहिँ कतिको गर्नुभयो?
त्यस्तो त छैन मेरो त्यस्तो।
त्यस्तो त
म अलिक शान्त स्वभावको मान्छे हुँ र आमासँग हुर्किएको भएर अलिक फरक चाहिँ छ मेरो नेचर। कसैलाई भनौँ न नेगेटिभ कुराहरू त्यति आएन आफ्नो, बरु अहिले आएर संसार बुझिँदै गयो, यो गर्दा हुन्छ, यो गर्दा हुँदैन, यतिको गर्दा हुन्छ, यतिको गर्दा हुँदैन भन्ने खालको अब जजमेन्ट चाहिँ गर्न सक्ने भएर अब चाहिँ गर्न सकियो बरु होइन। तर ती दिनहरूमा आमाको अन्डरमा हुर्किएको कारण अलिकति कस्तो शान्त स्वभावको, लजाउने प्रवृत्तिको चाहिँ थिएँ आमा भन्नुहुन्छ, र अहिले पुरानो कुरा सम्झिँदा पनि त्यस्तो लाग्छ। तर त्यसरी कसैलाई हर्ट हुने वा मलाई आँच आउने खालको कुराहरू चाहिँ म गर्थिनँ म जस्तो परिवारलाई।
आफूलाई, आफ्नो परिवारलाई। यहाँको कुरा मलाई एकदमै खुसी बनायो यहाँको कुराले चाहिँ, किन भन्दा अब युजली भनिन्छ नि अब बुवासँग नहुर्केको बच्चाहरू चाहिँ अलिक उग्र हुन्छन्, आमाले भनेको नटेर्ने, एकदमै बदमास हुन्छन् भन्नुहुन्छ, तर यहाँ चाहिँ ठ्याक्कै अपोजिट हुनुभएछ।
होइन, मेरो आमा चाहिँ छडी एकदम लगाउनुहुन्थ्यो मलाई।
ए
म एकदम आमाको एकदम पिटाइ खाएको छोरा हुँ, र मलाई अहिले खुसी पनि लाग्छ। त्यतिखेर त आमाको पिटाइले रोइयो पनि, तर अहिले आएर त्यो पिटाइ साह्रै सही बाटोमा हिँड्नको लागि राम्रो थियो। आमाको छडी अहिले मलाई त्यो छडी होइन, त्यो मेरो लागि चाहिँ त्यो अनुशासन थियो।
ओके, निकै खुसी लागिरहेको छ यहाँसँग कुराकानी गर्न पाएर। तपाईँ पनि कल गर्न सक्नुहुन्छ 4006533 र 4006534 हाम्रा नम्बर्सहरू रहेका छन्। अहिलेको लागि हामी अर्को पनि गीततर्फ नै लागौँ। Enjoy the song and we will be right back. Welcome back. That was one of the favorite songs of a lot of Nepalis. होइन, धेरै नेपालीको एकदमै मनपर्ने गीत, यहाँको one of the best performance भनौँ न, होइन?
मेरो लाइफको पनि बेस्ट सङ हो, किनभने यो गीतपछि चाहिँ मलाई चाहिँ काठमाडौँमा भनौँ एउटा आधुनिक क्षेत्रमा चाहिँ एक्सेप्ट गरिएको हो। अनि यही गीतबाट चाहिँ मैले आधुनिक क्षेत्रमा आधुनिक क्याटेगोरीमा चाहिँ मैले मोडर्न सङको क्याटेगोरीमा चाहिँ एवार्डहरू पाउन थालेँ त्यसपछि भनौँ।
यहाँले यो गीत गाएर कति धेरैजनालाई हुन्छ नि त्यो इमोसनली त्यस्तै गीतमा जस्तो भनिएको छ त्यस्तो फिल गरेर कति मद्दत गर्नुभएको होला, त्यो बारेमा सोच्नुहुन्छ कहिलेकाहीँ?
अब त्यो गीतले दिने एउटा जुन एउटा आनन्द, साथसाथै कति जीवनका कति प्रश्नहरूलाई पनि अलिकति सहज बनाउने चाहिँ छ यो गीत। हुन्छ, सबैको जीवनमा प्रेम हुन्छ, त्यो सफल हुन्छ भन्ने नै छैन होइन, तर पनि एउटा यसमा यो गीतले चाहिँ एउटा पोजिटिभ भाइब छ कि यसमा, कि जे अहिले जे समस्या आइरहेछ वा जे जुन सिचुएसनमा तपाईँ हुनुहुन्छ होइन, त्यो मात्रै जीवन होइन, भोलि फेरि अर्को एउटा नयाँ सूर्य छ, नयाँ दिन छ होइन,
प्रश्नहरू खोज्नु पर्यो।
भन्न खोजेको नयाँ किसिमको मोडहरू आउँछन् भनेर एउटा कन्क्लुजन चाहिँ त्यो छ कि यसमा, र त्यस्तो सबैलाई परेकै हुन्छ होइन, त्यसले गर्दाखेरि एउटा पोजिटिभ भाइब छ यसमा।
सो अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। हाम्रो कुरा धेरै भयो, त्यही पनि समय चाहिँ अझै पनि नपुगेको जस्तो भयो। सो जाँदा जाँदै अब नेपाली साङ्गीतिक क्षेत्रमा आउन खोज्नेहरूको लागि यहाँको मेसेज चाहिँ के छ?
म्युजिक इन्डस्ट्री, म्युजिक भनौँ न, जुन एउटा हाम्रो जुन म्युजिकको जुन एउटा
सिन छ।
सिनेरी जुन छ अहिले अर्कै भइसकेको छ। तर अब अहिले तपाईँ आउँदै हुनुहुन्छ नयाँ, हुन त हामीले पनि सिक्नु छ, सिक्ने क्रम कहिले पनि सकिँदैन। अब आउनेहरूलाई त्यही नै भन्न चाहन्छु कि सिकेर आउनुहोस् होइन, कि केही यो म्युजिकलाई अब इन्टरनेसनल्ली, अब हाम्रो इन्टरनेसनल लेभलको गीत भनौँ न बनाउनु पऱ्यो, म्युजिक त्यहाँसम्म पुऱ्याउनु पऱ्यो, त्यसको लागि चाहिँ मेहनत गरौँ, पढौँ, म्युजिक पढ्न सकिन्छ, लेख्न सकिन्छ, र जब पढ्न सकिन्छ, जब लेख्न सकिन्छ, तब हामी इन्टरनेसनल लेभलसम्म पुग्न सक्छौँ। गरिरहेका छन् अहिलेको नयाँ जेनेरेसनले धेरै राम्रो राम्रो गरेका छन्, हामी खुसी पनि छौँ, उत्साह झन् मिल्छ कि नयाँ जेनेरेसनले यस्तो गरेको छ भने म पहिलाको मान्छे भनौँ न, म मिडको हुँ, तर पनि मभन्दा अगाडिकोले यति राम्रो गरिसके, अब मैले पनि धेरै कुराहरू गर्नु छ भने एउटा ऊर्जा चाहिँ दिन्छ, एउटा पावर चाहिँ दिन्छ। त्यसले गर्दाखेरि सिकेर आउनुभयो भने अवश्य नै नयाँ कुराहरू हुन्छन्।
राम्रो हुनेछ। सो अब जाँदा जाँदै हाम्रो सोको चाहिँ एउटा के भने ट्रेडिसन जस्तै नै हो होइन, हामी जो गेस्ट आउनुहुन्छ उहाँहरूले आफ्नै पिस अफ म्युजिक चाहिँ अलिकति गाइदिनु पर्ने हुन्छ। सो यहाँको आउँदो गीतहरू प्रिपेयर भइसकेको छ भने नयाँ गीत गाउन मन लागिरहेछ भने नयाँ गीत गाइदिँदा पनि हुन्छ, नभए आफूले गाएका गीतहरू मात्रै आफूलाई सबैभन्दा धेरै मनपर्ने गीत गाइदिनुहोस् न त।
यसरी त थुप्रै छन् गीतहरू, र पनि एउटा गीत अहिले नयाँ एउटा मेरो एउटा नयाँ आशा भन्ने मैले पछिल्लो मेरो एल्बम हो, एउटा नयाँ आशा, त्यसबाट एक लाइन गाउन मन लाग्यो। आफ्नो लागि होइन देशको लागि बाँचेर त हेर, मुटुभरि नेपालको माया साँचेर त हेर, अनि बल्ल बन्छ अटल, अनि बल्ल बन्छ समृद्ध नेपाल, तिम्रो मेरो हाम्रो नेपाल, हाम्रो नेपाल। Thank you.
यस्तो गुजबम्स आयो मलाई, यस्तो राम्रो गाउनुहुन्छ यहाँले।
Thank you.
एकदमै खुसी लाग्यो यहाँको आवाज जसरी लाइभमा यति नजिकैबाट सुन्न पाएँ। Thank you so much आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you. इमेज परिवारलाई पनि धेरै धेरै धन्यवाद, यसरी मलाई लामो समयपछि इमेजमा आएको हुँ। Thank you so much भाइलाई अनि आयुषालाई पनि धेरै thank you so much. सम्पूर्ण इमेज परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई मन पराउने, मेरा गीत मन पराउने सबै मेरा दर्शक महानुभावहरूमा म कर्णदासको न्यानो अभिवादन दिन चाहन्छु।
Thank you so much. आउने दिनहरूमा पनि यहाँ आउने दिनहरूको लागि यहाँलाई धेरै धेरै शुभकामना छ। आउने दिनहरूमा पनि हाम्रो भेट भइरहोस् भन्ने म आश गर्छु है।
अवश्य।
Thank you so much आइदिनु भयो। अब भने हामीले बिदा माग्ने बेला भइसकेको छ। Thank you so much हामीलाई जसले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो भेट भोलि फेरि हुने नै छ 5 बजेदेखि 6 बजेसम्म। So until we meet again, bye bye.